Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place.
ल ल ल
ल है त भाइ, ल
ल
ल
ल, एउटा म पनि लिइदिएँ अब।
त्यहाँ राख्नुहोस्। ल आउनुहोस् सर।
विश्वास दाईको, विश्वास दाईको।
ओ किशोर दाई बोल्नुहोस्, कहाँ? ल ल ल हो ए ल यहाँ उहाँलाई भएको थियो। अनि मैले भने ठिक छ, प्रार्थना गरौँ। अनि प्रभु मसँग बोल्नुभयो, अनि ठिकै छ, मैले जति सक्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट, यो कुनै मिसनको तर्फबाट होइन, कुनै सेवकाईको तर्फबाट होइन, यो नितान्त मेरो आफ्नो व्यक्तिगत आफ्नो परिवारको तर्फबाट यो भएकोले गर्दाखेरि मैले के गर्न सक्छु ठिकै छ भनेर मैले यहाँ हाम्रो पास्टरसँग कुरा गरेको थिएँ। अनि उहाँले ल हुन्छ भनेर आज हामी यस ठाउँमा आएका छौँ। अनि हामीलाई थाहा छ अहिले कतिपय पास्टरहरू सेवकाईमा भए तापनि अहिले यो जुन यो महामारी रोग जुन कोरोना भाइरस विश्वव्यापी रूपले फैलिएकोले गर्दाखेरि नेपालमा पनि यसको ठुलो असर परेको छ। अनि लकडाउन भएको छ, कतिजनाको काम छैन, कतिजनाको सहयोग छैन। र परमेश्वरमा हामी विश्वास गरे तापनि तर हामी शरीरमा छौँ, खानुपर्छ, लगाउनुपर्छ, हिँड्नुपर्छ, विविध कुराहरू छन्। तर ती गर्नको लागि पनि हामीलाई कति गाह्रो भएको परिस्थिति भएर हामी गइरहेका छौँ। त्यो भएको गर्दाखेरि अब हुन त मैले तपाईँलाई के ठुलो कुरो दिने होइन, तर पनि एउटा एकदमै एउटा होइन, सायद अहिले सायद तपाईँको 2-4 दिन 1-2 हप्ता होइन एउटा छाक गर्न सक्ला। त्योभन्दा पनि एउटा ख्रिस्टको प्रेम हो, त्योभन्दा पनि एउटा दिने भावना हो। हामी सबैमा त्यो भावना जाग्नु एकदम नितान्त आवश्यक छ। आज देश एउटा एकदमै गरिमामय सङ्कष्टबाट आज गुज्रेर गइरहेको छ। यद्यपि हामीलाई थाहा छ, तपाईँहरूले देखेका छौँ, राष्ट्रले पनि, राष्ट्रको तर्फबाट पनि आज केन्द्र सरकारले, प्रदेश सरकारले अनि स्थानीय सरकार, तीन सरकारले आज मिलेर राहत वितरण कार्यक्रम गरिरहेका छन्। तर ती राहत प्राप्त गर्ने मानिसहरू निम्न वर्गका होइनन्, तिनीहरू चाहिँ एकदमै अलिकति हुने खानेले नै उनीहरूले पाइरहेका छन्। तर ती निम्न वर्गका जो चाहिँ मजदुरी गरेर खान्छन्, जो चाहिँ यो होइन यो खोला किनारमा बस्छन्, बिचरा झुपडीमा बस्छन्, तिनीहरूलाई कसले हेरिरहेको छ? हामीले हिजो राहत वितरण गरेका थियौँ, लगभग हामीले 100 जनाको लागि गरेका थियौँ, तर मान्छेहरू त्यहाँ चाहिँ लगभग 200 जना जस्तो मान्छेहरू थिए। तर हामीले सकेनौँ सबैलाई पुर्याउनु, लगभग 120 जना जस्तोलाई हामीले दियौँ होला। तर ती मानिसहरू यहाँ चाहिँ लाइनै परसम्म एकदमै बसेकै बसे। तर फेरि उनीहरूलाई भन्नु पऱ्यो, ल हामी अरू दिन गर्छौँ, अर्को दिन गर्छौँ भनेर। अनि फेरि उनीहरूलाई भनेपछि बल्ल नाम लेखाएपछि बल्ल ती मानिसहरू गए। किन भन्दाखेरि उनीहरूले केही मान्छेले भन्थे, सर अहिले मेरो घरमा भरे केही खानु छैन, मेरो नानी रोइरहेको छ, केही पनि छैन सर। अनि मलाई एकदमै साँच्चै नै एउटा एकदमै मर्म, एउटा एकदमै एकदमै गहिरो चोट लाग्यो कि त्यो भनेको देख्दाखेरि। मैले भने ल ठिक छ, मैले विश्वास साथ भने ल हुन्छ, तपाईँहरूलाई म फेरि अर्को पालि म राहत बाँड्छु यही हप्तामा। अनि मैले प्रार्थना गरेँ, म त्यो राहत बाँडिसकेर म घर गएर पनि मलाई एकदमै अशान्ति भइरह्यो। प्रार्थना गरेँ अनि मेरो साथीलाई भने मैले अमेरिकामा यस्तो यस्तो परिस्थिति छ, के छ? उसले भने कतिजनालाई बाँड्न मन छ? मैले भने लगभग लगभग 200 जना हजुर हजुर ल ठिक छ, त्यसको लागि म सहयोग गर्छु। हालेलुया।
आमेन।
अनि यो हामी आइतबार फेरि बाँड्दैछौँ लगभग 200 जनाको लागि है, प्रभुको अनुग्रह है। त्यो भएकोले गर्दाखेरि प्रभुले सबै कुरो उहाँले जुटाउनुहुन्छ। सायद त्यो आइमाईप्रति मेरो नजर नभएको भए, त्यो महिला नरोएको भए सायद मैले त्यो कुरो भुल्थेँ होला। यहाँ लाइन थियो होला, म बाहिर निस्केको थिएँ, म भित्रै थिएँ होइन। तर पनि के हो भनेर मान्छेले हल्ला गरेको भनेर म बाहिर आएको थिएँ। अनि बाहिर आएपछि त्यो महिला रोएको देखेँ, त्यो महिलाको पीडालाई मलाई उहाँले भन्नुभयो समातेर सर होइन, हाम्रो वडा अध्यक्ष पनि आउनुभएको थियो है। अनि मैले हाम्रो भाइ हाम्रो सर पिटर सरलाई भन्नुभयो, यहाँको सबैको नाम लेख जतिजना छ। अनि कति भयो भने 15 जना। त्यहाँबाट फेरि आउने क्रम 5 बजीसम्म आयो लगभग है 100भन्दा बढी 130-35 जनाको नाम सङ्कलन भएको छ। अहिले अब लगभग 200 जना जस्तो हामीले वर्षीय आइतबार दिँदैछौँ। प्रार्थनामा याद गरिदिनुहोस्, यो कुनै हामीले भएर होइन, नभएर पनि हामीले दिन सक्छौँ। मैले भन्न चाहेको आज तपाईँ हामी व्यक्तिगत प्रकारले पनि कति हामीले सहयोग पुर्याउन सक्छौँ। हाम्रो मण्डलीले यो समयमा हाम्रो मण्डलीहरू सक्रिय हुनुपर्छ। यो समयमा हाम्रो क्रिस्चियन समुदायले आज यो राष्ट्रमा अहिले भोकमारी त अहिले बल्ल सुरु हुँदैछ प्रिय, अझै भोकमारी सुरु हुन्छ। अबको झन् भोकमारीको अवस्था झन् साह्रो जटिल भएर आउँछ। किनभने तपाईँलाई थाहा छ विश्वको अर्थतन्त्र डामाडोल स्थितिमा पुगिसकेको छ। अनि नेपाल जस्तो मुलुक, गरिबी मुलुक, एउटा गरिबी चेपटाबाट गएको देशमा त झन् साह्रो झन् खतरा छ। आज विश्वका अति नै अर्थविदहरूले आज यसको आँकडा उनीहरूले तयार गरेका छन्। त्यो भएको हुँदाखेरि र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु आज जुन प्रकारले यहाँहरू आइदिनु भयो। र मैले यसो एउटा गिफ्ट लभ है, एउटा भनौँ न लभ अफ गड भन्छ या टोकन अफ लभ भन्छ या गड लभ भनौँ है या गिफ्ट लभ भनौँ, जेसुकै होस् होइन, परमेश्वरको प्रेम है। हुन त मलाई चाहना थियो अझै धेरै कुराहरू यो बोरामा जोड दिन पाए कति आनन्द आउँथ्यो, राम्रो हुन्थ्यो, हो कि होइन? तर जे होस्, जे भए पनि त्यो बोरा आउनु पनि ठुलो आशिष हो। आमेन। त्यो भएकोले गर्दाखेरि अब हामी यो विशेष गरेर हाम्रो यहाँ पास्टर राजेश पन्तले त्यो नामहरू भन्नुहुनेछ अनि हामी यहाँ एक एकजनालाई हामी त्यो म हस्तान्तरण गर्नेछु है। र हामी यो कार्यक्रम गरिहाल्छौँ किनभने यसपछि हाम्रो धेरै लामो समय छैन। अनि त्यसपछि खाजा पनि तयारी छ, मैले खाजा पनि तयार गरेको छु तपाईँहरूको लागि।
तपाईँको नाम छ कि छैन?
यो लिइसकेपछि अनि यहाँले खाजा लिनुहोला अनि त्यसपछि बल्ल हजुरहरू आफ्नो स्थानतिर प्रस्थान गर्न सक्नुहुन्छ।
कसको नाम छ पत्रकारको? दिनेश श्रेष्ठको छ? दिनेशको छ?
र यहाँहरूको सायद मण्डलीमा पनि कति दुखी गरिब विश्वासीहरू होलान्, सायद यो अलिकति अगाडि नै कम्युनिकेसन भएको भए यहाँले पनि आफ्नो नामहरू लिन सक्नुहुन्थ्यो, ताकि हामीले आइतबार यहाँहरूको विश्वासलाई पनि हामी सहभागी गराउन सक्थ्यौँ।
दिनेशको छ भने
यद्यपि भए पनि तपाईँहरूलाई त्यस्तो लागेको छ भने तपाईँहरूले 5-6 जनाको नाम दिएर छोड्नु। अहिले यहाँ हाम्रो पिटर तामाङ खोइ है,
गाह्रो साह्रो छ भने के
अनि त्यो नानी त्यो तपाईँको यहाँ यो हामीले यो रेजिस्टर छ, तपाईँले त्यहाँ तपाईँको नाम फोन नम्बर तपाईँ त्यहाँ लेखिदिनु होला, यो बहिनीले त्यहाँ घुमाउँदै गर्दा है। ल, अनि हामी यसमा पनि केही राहतहरू आउने समयमा फेरि हामीले आइतबार दोस्रो लट हुन्छ, अनि त्यहाँबाट फेरि अर्को पालि हामी तेस्रो चौथो लटसम्म पनि हामी बाँड्नेछौँ, किनभने प्रभुले हामीलाई दिनुहुन्छ है, प्रभुले दिनुहुन्छ, पैसाहरू आउँछन् है, पैसाहरू आउँछन्, प्रभुले दिनुहुन्छ। केही म त्यति साह्रो कन्जुसाइ गर्दिनँ, पैसाहरू आउँछन्, हामी राहत बाँड्छौँ, सकेसम्म हामी बाँड्दै जान्छौँ यो सङ्कटसम्म है। त्यो भएको गर्दाखेरि तपाईँहरूको चर्चको विश्वासीहरूको पनि तपाईँले नाम चढाउनुहोस् र हामी हाम्रो विश्वासीहरूलाई पनि हामी दिउँ, हाम्रो विश्वासीहरूले पनि उनीहरूको पनि सहभागी होस्, ताकि भोलिको दिनमा हामी तपाईँहरूलाई पास्टर बुवाहरूलाई सहज हुनसक्छ। मेरो पास्टर बुवाले दुःख गरेर यसरी मलाई राहत जुटाइदिनु भयो, त्यसले पनि एउटा मण्डलीमा ठुलो एउटा टेवा पुग्न सक्छ। आमेन। त्यो भएकोले गर्दाखेरि यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब कतिले हजुरले मलाई चिन्नुहुन्छ होला, मैले हजुरलाई चिनेको छैन, नभए तापनि तर हामी प्रभुको छोराछोरीहरू। आमेन। अनि त्यो भएको गर्दाखेरि मेरो नाम पास्टर सामेल खाती हो, तपाईँलाई थाहा छ कतिलाई। मेरो यो सेवकाई हाम्रो चाहिँ मर्सी मिसन हिमालयस नेपाल, गत हामीले लगभग लगभग नेपालमा काम गरेको 15-20 वर्ष भइसकेको छ। यो मिसनले विभिन्न क्षेत्रमा यस्तै हामी प्रकोपको बेला पनि हामी ठुलो काम गर्छौँ, भूकम्पमा पनि हामी ठुल्ठुलो काम गर्ने, विभिन्न ठाउँ ठाउँमा हामीले राहत दियौँ। र यस्तै प्रकारले हाम्रो यो सेवकाई अनि बालबालिका हामीले पालेका छौँ। अनि हामीसँग नानीहरू छन्, 50-60 जना बच्चाहरू हामीले पालेका छौँ। हाम्रो बच्चा 3 वर्षदेखि लिएर 22-25 वर्षको छ, नर्सरीदेखि लिएर ब्याचलर मास्टर पढ्ने पनि बच्चाहरू छन् हामीसँग यहाँ। त्यो भएको हुँदा त्यो सेवकाई छ। अनि हाम्रो स्कुल हो यो है, तपाईँले देख्नु भएको छ स्कुल, तपाईँसँग यो एउटा ह्यान्डआउट मैले दिएको छु। हाम्रो स्कुल हामीले यो गत लगभग 5-6 वर्षदेखि हामी स्कुल सञ्चालन गरेर आइरहेका छौँ र हामी चाहन्छौँ धेरैभन्दा धेरै हाम्रो विश्वासीहरूको नानीहरूको सहभागी होस् भन्ने हाम्रो प्रार्थना छ। हामीले चाहिँ एउटा प्रभुको छोराछोरीलाई नै, क्रिस्चियनहरूलाई नै हामी प्रायोरिटी दिन्छौँ हाम्रो स्कुलमा। हाम्रो स्कुल क्लास 10सम्म छ, अहिले 3 चौथो बेच हुँदैछ हाम्रो एससी दिएको हाम्रो स्कुलले। अनि रिजल्ट चाहिँ प्रायः जसो 100% नै राम्रो ल्याएका छन् हाम्रो नानीहरूले। अनि त्यो भएको हुँदाखेरि यहाँहरूले पनि आफ्नो मण्डलीको तर्फबाट नानीहरूलाई पठाउन सक्नुहुन्छ। हाम्रो बसहरू छ, बस सर्भिसहरू छ। हामी तपाईँको जस्तै मानौँ हामी गोदावरीसम्म हाम्रो बस जान्छ, भैँसीपाटी माथि है, हरेक ठाउँ ठाउँमा हामीले बस सर्भिसहरू पनि हाम्रो स्कुलको छ। त्यो भएको गर्दाखेरि तपाईँलाई यदि त्यो चाहनु हो भने हामी एउटा क्रिस्चियन वातावरणमा राम्ररी स्कुल अहिले यसपालिबाट हामीलाई अलिकति सरकारी दबाब भएर कति कुराहरूमा पहिला हामीले मर्सी मिसन एकाडेमी भनेका थियौँ, मिसन भएको हुँदाखेरि हाम्रो संस्था पनि मर्सी मिसन हिमालयस नेपाल, अनि यसले गर्दाखेरि यो स्कुल संस्थाले स्कुल चलाउन पाउँदैन भनेर हामीलाई धेरै दबाब आयो। तापनि मैले जबरजस्ती आफ्नो प्रकारले जबरजस्ती मैले चलाइरहेको थिएँ। तपाईँलाई थाहा छ मेरो धेरै केसहरू परेको छ र केसहरू पऱ्यो, तपाईँलाई थाहा छ, टिभीमा पनि आयो, माउन्ट टेलिभिजनमा आयो, अरू धेरै पत्र पत्रिकामा धेरै, यो अन्नपूर्णमा त हरेक प्रकार आउँछ। प्रधानमन्त्री कार्यालयमा पनि धर्म परिवर्तन गरायो भनेर चाहिँ मेरो मुद्दाहरू पऱ्यो, यस्ता धेरै। तर पनि म कहिले पनि टेरिनँ उनीहरूसँग, सिडिओसँग गएर मैले टक्कर गरेँ है, समाज कल्याणको सचिवसँग गएर म चाहिँ टक्कर गरेँ, ल यो सबै नानी यहीँ ल्याइदिन्छु, ल तै पाऊ होइन। र पनि म कहिले पनि डगमगाइनँ, प्रभुको काम गर्छु है। त्यो भएको हुँदाखेरि परमेश्वरको वचनमा लेखिएको छ त्यो पुरानो नियममा, तिमीले असल काम गर्दा गर्दै पनि तिमीलाई सतावट आउँछ भने तिम्रो धैर्य साथ त्यसको विरुद्धमा उठ। हामी है असल काम गर्दा गर्दै हामीलाई सतावट आउँछ भने हामी धैर्य साथ हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसमा हामी अघि बढेर जानुपर्छ। अनि त्यो चाहिँ एकदमै त्यो भएर यो प्रभुको सेवकाई हो। मेरो पछाडि प्रार्थना गर्ने हजारौँ मान्छे छन्, लाखौँ मान्छे छन्, एकजना मात्रै होइन। अनि त्यो प्रार्थनाको शक्तिले परमेश्वरले सब विजय दिनुभयो। र अहिले हामीले अब नाम फेऱ्यौँ, अब पुरानो नाम हाम्रो यो अहिले त्यहाँ बोर्डमा लेख्नु भएको छ सुच्छा है मेमोरियल आवासीय विद्यालय भनेर। त्यो चाहिँ एउटा हामीले पुरानो यो स्कुल हो। यो चाहिँ रानी ईश्वरीय है वीरेन्द्रको बुढी श्रीमतीले उद्घाटन गरेको स्कुल हो यो। ल भन्नुहोस्, यो स्कुल एकदमै सबभन्दा पुरानो स्कुल हो, धेरै अहिले इतिहास बोकेको 40 वर्षको इतिहास बोकेको स्कुल हो वास्तवमा है। त्यो भएकोले गर्दाखेरि यो स्कुललाई जब मैले लिएँ, कुनै व्यक्तिले चलाएर, त्यसपछि त्यो नाम अनि मर्सी मिसन हामीले फेऱ्यौँ, तर हामीलाई एकदमै दुःख थियो, हुँदैन भन्यो। अनि जिल्ला शिक्षा कार्यालयबाट नामलाई चाहिँ उनीहरूले रिजेक्ट गरेर पठाइदियो। त्यसपछि हामीलाई बाध्य भयो पुरानो नाममा आउनु। अनि हामीले पुरानो नाममा आयौँ यो एक वर्ष, तर यो धेरै वर्ष सुच्छा सुच्छा के हो, के हो सुच्छा, के हो, के हो, कहाँ कहाँ सुत्ने हो कि के हो भन्छन् मान्छेहरू है नाम राख्दाखेरि। अचम्म, अनि अचम्म लाग्यो, ओहो। त्यही भएर मैले प्रार्थना गरेँ, धेरै नाम विकल्पमा ल्याइयो, तर अन्तमा गएर चाहिँ हामीले काठमाडौँ पब्लिक स्कुल भनेर हामीले यो नाम चाहिँ हामीले छनौट गऱ्यौँ। अनि यो चाहिँ एकदमै सबै समाजसँग भिज्ने पनि, किनभने हामी समाजमा छौँ, समाजले भिज्ने नाम पनि कसैको पनि विवाद नहुने नाम भएको हुँदाखेरि एउटा युनिक नाम आएको हुँदाखेरि अहिले हामीले चाहिँ यो नाम यसपालिबाट हामीले चाहिँ नाम फेरेर हामीले अब यही नामबाट हामीले स्कुललाई चाहिँ हामीले +2 अब केही वर्षमा हामीले अब सरकारले नियम ल्याएको छ, +2 त अनिवार्य गर्नै पर्छ। अनि त्यो भएर हामीले पछि हामीले ब्याचलरसम्म यसलाई चाहिँ मेरो प्रार्थना छ, तपाईँले प्रार्थना छ मास्टरसम्म पुर्याउने यो हाम्रो स्कुललाई है। स्कुलबाट हामीले भोलि तपाईँको मोन्टेसरीदेखि लिएर मास्टरसम्म लाने शिक्षामा चाहिँ अलिकति है एउटा राम्रो किसिमको एउटा दखल राखौँ र शिक्षालाई राम्रो शिक्षा चाहिँ निर्माण गरौँ भन्ने मेरो एउटा दर्शन छ। अनि मैले भन्दै थिएँ अघि पनि हाम्रो यहाँ के भन्छ विश्वास सरसँग उहाँहरूसँग चाहिँ कुरा हुँदै थियो कि हामी क्रिस्चियन हो। उहाँले भन्दै लु सबैजना पास्टर जम्मा गरौँ, पास्टरले उहाँलाई हामी लगाउँ है। मैले त्यही चाहन्छु यो स्कुल सबै विश्वासीको होस्, हामी विश्वासीको होस् न, हामी पास्टरहरू किन हामीले होइन 1-1 लाख रुपियाँ पनि लगानी गर्न सक्छौँ या 2 लाख लगानी गर्न सक्छौँ भने एउटा शिक्षामा हाम्रो आफ्नो नानीहरूलाई पठाउँ। आज औँलामा हामी गन्छौँ क्रिस्चियन स्कुल काठमाडौँमा कतिवटा छन् भन्दाखेरि एउटा हाम्रो स्कुल हो, एउटा कभनेन्ट स्कुल हो, एउटा लिभिङ स्टोन हो, एउटा ग्लोरी स्कुल हो, एउटा ग्रेस स्कुल हो, 5वटा छ। अनि काठमाडौँमा हाम्रो एलिन्स एकाडेमी छ होइन। हेर्नुहोस् त, क्रिस्चियनहरूले सञ्चालन गरेका स्कुलहरू। तर काठमाडौँभित्र कति क्रिस्चियनको सङ्ख्या छ? आज यहाँ दसौँ हजार नानीहरू छन्। कभनेन्टमा 300 जना छ, हाम्रो स्कुलमा 300 जना छ, लिभिङ स्कुलमा 500 जना छ विद्यार्थीहरू, ग्रेसमा होला त्यही 400 हाराहारी, ग्लोरीमा होला त्यस्तै 300, एलिममा होला त्यस्तै तपाईँको 300 450 जस्तो होला। खोइ अरू कहाँ गयो? 1000-1200 विद्यार्थी पनि है त्यो स्कुलले अहिले लिएको छैन। अरू विद्यार्थी कहाँ गए त, कहाँ पढ्दैछन् त भन्दाखेरि अन्य जातिको स्कुलमा पढ्दैछ। हेर्नुहोस् त, त्यो चाहिँ एउटा विडम्बना छ। त्यो भएको हुँदाखेरि हामीहरूले यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, अब आउने नयाँ वर्षबाट है हाम्रो अनलाइनबाट पनि हामी एडमिसनहरू गरिरहेका छौँ, अनलाइनबाट हामीले बच्चाहरूलाई पढाइरहेका छौँ। र सायद अब सरकारको नियम के आउँछ लकडाउन खुलेपछि भनाइ त जेठ 15बाट सञ्चालन ल्याउनु स्कुल सञ्चालन आउँछ भनिरहेको छ, थाहा छैन के हुन्छ। र पनि प्रार्थना याद गरिदिनुहोस्। र यहाँले पनि सक्नुभयो भने आफ्नो मण्डलीबाट आफ्नो बच्चालाई, आफ्नो मण्डलीका विश्वासीका नानीहरूलाई रिफर गरिदिनुहोस्, भनिदिनुहोस् ल है हाम्रो त्यहाँ पास्टर बाबुको स्कुल छ, ल हामी त्यहाँ पठाउँ। यसरी हामीले एकले अर्कोलाई सहयोग गर्ने, हामी त्यो कुरो त्यो भएको हुँदाखेरि यहाँहरूको पनि केही जिज्ञासा छ भने यहाँहरूलाई म केही समय दिन चाहन्छु। यहाँहरूले अब समय लिनुहोस् र 2-3 मिनट, त्यसपछि हामी त्यो अर्को कार्यक्रममा हामी जानेछौँ। ल ल यहाँ तपाईँलाई समूहमा।
ओहो, फोटो त होइन, भिडियो त।
ठिकै छ, आउनु। ल ठिकै छ। ल यहाँ हामी एउटा सानो एउटा।